त्यो
अब तपाईँ दशकौँ दशकसम्म इन्डस्ट्रीमा बसेको होइन, पहिलो पटक अहिले अन्तर्राष्ट्रियकरण भनौँ न, अहिले यतिखेर कुराकानी गर्दाखेरि पनि नसुनेका देशमा पनि अहिले चलिरहेको छ।
हो नि,
तपाईँहरूले नसकेको काम गर्नुभएको छ उहाँहरूले, के भन्नुहुन्छ उहाँहरूले?
हो त, एकदमै एप्रिसिएट हाम्रो सन्तोषजी, प्रदीपजी दुईजना होइन, नेपाली फिल्मको वास्तविक हिरो भने उहाँहरू दुईजना। हुन त उहाँ प्रड्युसर हो सन्तोषजी होइन, प्रदीपजी नायक मात्र हो, तर होइन उहाँ कुनै पनि फिल्ममा नायक मात्र हुनुहुन्न क्या, उहाँ होइन एउटा फिल्मलाई एकदम मेरै फिल्म हो भनेर उहाँ हिँड्नुहुन्छ। जस्तै यसको उदाहरण योभन्दा अगाडि एक महिना अगाडि प्रकाश भन्ने फिल्म, त्यसमा नि हाम्रो दिनेश राउत मेरै चेलोको फिल्म हो, त्यसमा नि उसले एकदम प्रदीपले नै एकदम लडेर हिँडिरहेको थियो होइन, फाइटर दुईजना।
हो। अब तपाईँहरूले बनाउने फिल्म पनि अब हामी पनि देखाउनुपर्छ, बाहिर लानुपर्छ भन्ने सोच आयो होला पक्कै।
सोच आएर मात्र हुँदैन नि त, आँट चाहिन्छ, त्यो प्यासन चाहिन्छ। कति भयो लगभग सन्तोष? 3 वर्ष नि त
दाइलाई हामीले एउटा कुरा सेयर गर्न पाएको छैन होला। हामी हरिवनमा थियौँ त्यो बेलामा होइन, हजुरको फिल्म लागिरहेको थियो, धुम 4 हो कि 3 लागिरहेको थियो है। अनि राति 8 बजी नयाँ हलमा ओपनिङमा छ, हेर्न जाउँ भने हामीलाई कुन फिल्म लागिरहेको छ थाहा थिएन। गएको 8 बजीको सोमा पनि आधी उधी दर्शक छ रातिको ठाउँमा होइन। अनि बसेको हजुरको धुम फिल्म रहेछ त्यहाँनिर, अनि भद्रकालीको सिनहरू थियो।
हो।
अनि पहिला पहिला हजुरको फिल्म त्यसरी हेरेको थियौँ, तर हलमा हेर्दाखेरि यति इन्जोय भयो, सबले ताली पिटिराख्नु भएको थियो। अनि लाग्यो कि ओहो, हाम्रो रियल अडियन्सलाई बुझेको मेकरहरू हुनुहुँदो रहेछ होइन। भोलिको दिनमा अन्तर्राष्ट्रियकरण हुन्छ हुन सेकेन्डरी कुरा हो, तर गोरेटो खनिदिने काम, नेपाली फिल्म इन्डस्ट्रीलाई जोगाइराख्ने काम दाइहरूबाट र हामीभन्दा अग्रज व्यक्तिहरू नभएको पक्कै पनि भएको, हामीले त्यसमा थप अलिकति प्रयास गरेको मात्रै हो बढाउनको लागि होइन। र बिरुवा आफै उम्रिने शक्ति उसभित्र हुन्छ, तर त्यसलाई कसैले कुल्चिन मिल्चिन खोज्यो या कुल्चिदियो भने त्यसको त्यो भित्रको इनर्जीले काम गर्दैन, त्यसलाई प्रोटेक्ट गरिदिने चिज इम्पोर्टेन्ट हुन्छ। त्यसरी एज अ कलाकार मलाई प्रोटेक्ट गरिदिने producer, as a producer, as a फिल्मको हुन्छ नि गोरेटो खन्ने बेलादेखि लागेको मान्छेले निर्मातालाई प्रोटेक्ट गरिदिने रूपमा उहाँहरू एज अ प्रोटेक्टर उभिनु भएको छ। हामीलाई जति दमन हुन खोजे पनि त्यो बिरुवामा जुन एनर्जी छ त्यसलाई प्रोटेक्ट गरिदिने काममा उहाँहरू छेकबारको रूपमा, तगारोको रूपमा उभिदिनु भयो। धेरै धेरै thank you. यसरी पर्सनली भेटेर मैले
त्यसमा नि म प्रदीप र हाम्रो सन्तोषजीलाई दुईजनालाई होइन म किन के भन्न चाहन्छु भने कति मान्छेले के अरे हामीले इन्टरनेसनल मार्केटमा जानुपर्छ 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 भनेर सबले भनिरहेको थियो, तर सबैभन्दा फर्स्टमा कसले लग्यो उहाँहरू दुईजना।
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद, thank you.
हस्
उहाँहरूलाई एकदम धन्यवाद दिनैपर्छ। र जति पनि नेपाली फिल्ममा माया गर्नुहुन्छ उहाँहरूले म त पहिल्यै भनेको सन्तोष सेन, हाम्रो प्रदिप खड्का, उहाँहरूलाई हामीले जोगाउनुपर्छ।
हजुर, एक्ज्याक्टली, हजुर हो, हजुरको त्यो प्रयास देखिन्छ र हाम्रो लागि छेकबार जसरी उभिनु भएको छ नि, ढाल जसरी उभिनु भएको छ नि तपाईँ, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले पर्सनली धन्यवाद ज्ञापन गर्न पाएको थिइनँ, आज यसलाई चाहिँ मेरो व्यक्तिगत हिसाबले र प्रोफेसनल दुइटै हिसाबको धन्यवाद स्वीकार गर्छु। Thank you so much.
हाम्रो साँच्चीकै रियल हिरो होइन, हिरो नम्बर 1 भने उहाँहरू दुईजना।
हस्, thank you, thank you.
Thank you, thank you, thank you so much. हजुर, धन्यवाद तपाईँलाई। हामी चाहिँ अब ह्याप्पी दसैँ भन्नु नि त सबैलाई ल।
आज लाज मान्यो। पुण्य सर, ह्याप्पी दसैँ।
बाबुले त बोल्दै नबोल्ने रहेछ त।
होइन, यहाँ लाज क्यामेरा चम्किरहेको।
उनले चाहिँ एकदमै बोल्ने, उहाँको छोरो नबोल्ने, बाबु बोलाए।
जाउँ त फिल्म हेरौँ, जाउँ। हस्, सबैजनाले भेटौँला फिल्म हेरिसकेपछि फेरि गफ।